जस्तै
पत्रकारलाई तपाईँको सिधासिधी भन्दा पत्रकारलाई त्यसरी झुटो अभियानमा चाहिँ हाल्न मिल्दैन।
मिल्दैन, किनभने स्वतन्त्रको कुरा छ नि त।
किन पत्रकार भनेको स्वतन्त्र न्याय पक्षको मान्छे हो, ठिक छ, सरकारवादी पत्रकारहरू हुन्छ, सरकारको समर्थन गर्छ। जस्तै म पनि खड्गौली सरलाई समर्थन गर्न सक्छु चाहिँदो कुरामा, भन्दैमा विपक्षले आएर हामीलाई यो त खड्गौली सरको मान्छे हो भन्न मिल्दैन।
हजुर
भनाइ के छ भने राजेन्द्र लिङ्गदेन नै मेरो एकदम छिमेकी, हाम्रै मै झापाको मान्छे, हाम्रो दिलबाटै उहाँलाई दिलबाटै धन्यवाद दिन्छु जुन आन्दोलनको नेतृत्व गर्दै हुन्छ। तर उहाँले पनि एक दुईवटा गल्ती गर्नुभयो, उहाँ सरकारमा जाँदै नहुने हो। हेर्नुहोस्, तपाईँ सँगै बसेर खाने अनि यो खाना मिठो भएन भनेर हिँड्नु त अलिकति सुहाएन।
हजुर हजुर
तर जे गर्नुभयो अहिले राम्रै गर्दै हुनुहुन्छ। तर मेरो हिसाबले उहाँलाई निष्पक्ष तौरले हिन्दू राष्ट्रै हुनुपर्छ भनेर एकदम दिलबाटै लाग्ने हो क्या। नेपालको संसद भवन भनेको मन्दिर हो, त्यो मन्दिरमा मिनिमम एजुकेटेड त मान्छे जानुपर्छ, त्यो पोलिटिक्स सम्बन्धी नलेज भएको मान्छे जानुपर्छ।
हजुर
पढ्दै नपढ्ने मान्छेलाई गएर सांसद बनाइदिएको छ, नियम कानुन थाहै नभएको मान्छेलाई गएर सांसद बनाइदिएको छ। रवि सरकै हेरौँ, दुर्गा प्रसाईकै हेऱ्यौँ, उहाँहरूको मलाई लाग्छ नेपालमा अलिकति राजनीति किचलो भयो, अलि स्वच्छ राजनीति हुनुपर्छ।
हजुर।
अब यो जोस अहिले 15 गतेको आन्दोलन के तातिन्छ कि भन्ने माहौल चाहिँ जस्तो देखिन्छ हजुर, अलिकति द्वन्द्व हुन्छ कि भन्ने जस्तो।
दुर्गा प्रसाई बिनाको यो आन्दोलन तातिएला थियो?
हेर्नुहोस्, दुर्गा प्रसाईको हजुरले मैले पहिले पनि कुण्डली हेर्दा के भनेको थिएँ भने त्यो इन्सपेक्टरले कुट्ने कि उसको बुवाको देश हो,
होइन।
उसले एउटा प्रहरी विभागभित्र लगेर कारवाही गर्ने बाटो बाटो, मतलब उसले कुटेको होइन क्या, देशमा यस्तो माहौल छ भनेर देखाएको मात्रै हो सर। तपाईँलाई बार बार म दुर्गा प्रसाईको बारेमा धेरैपल्ट साथीहरूले सोद्धा उहाँको जन्म तारिकहरू सबै हेर्दा म अहिले पनि भन्छु दुर्गा प्रसाईलाई अलिकति तताउनु चाहिँ पर्छ, किन उहाँ बेला बेला निष्क्रिय हुनुहुन्छ भनेको थिएँ, नभन्दै त्यस्तै स्थिति आयो अहिले। नेपालको जनताहरू यति यति हामीमा निष्क्रिय र यति खराब भयो नि, हर जनतामा एनर्जी पावर छैन सर। एकछिन रक्सी र पैसाले दिएको भरमा एनर्जी पावर आउँदैन। म नेपालको सरकारलाई गलत भन्दैन, नेपालको जनता खराब हुन्। नमस्ते हजुर, हजुरहरूको जुन मिसन टुडेमा मलाई लाइभ बोल्न प्रसारण गर्नुभएकोमा दिलबाटै thank you गर्दै अब तपाईँको जे होस् जति पनि श्रोताबिन छ हुनुहुन्छ उहाँलाई म हार्दिक मेरो यो हिन्दू धर्मको प्रचार ज्योतिष अफिसबाट हार्दिक शुभकामना, आउने दिनहरूको सुखमय होस् भन्ने हार्दिक कामना गर्दछु सर।
जेठ 15 गतेको आन्दोलनलाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब हामी गुरु भएर यो आन्दोलन झगडा यतातिर जाने त होइन, तर त्यही पनि तपाईँलाई कहिलेकाहीँ हामी हिन्दू धर्म प्रचार भएकोले हिन्दू धर्म सम्बन्धी जगाउनु हाम्रो कर्तव्य पनि हो।
यो त धार्मिक कुरै हो नि त, लगभग त्यो आन्दोलनबाटै राजा ल्याउने, राजा भनेको राजा ल्याइसक्दा हिन्दू राष्ट्र कायम हुने भन्ने खालको कुरा हो।
हजुर, धार्मिक कुरै भएकोले
त्यही भएर मैले यो कुरा चाहिँ हजुरसँग जोड्न खोजेँ।
अनि यस्तो हुन्छ, अब हिन्दू राष्ट्र नेपालमा हुनैपर्छ, किन 80% हिन्दू भएको देशमा हिन्दू राष्ट्र हुनुपर्छ भन्नु त बहुत लाजमर्दो कुरो हो, त्यहाँ स्वतः हिन्दू राष्ट्र हुनुपर्ने हो। अब यो जोस अहिले 15 गतेको आन्दोलन के तातिन्छ कि भन्ने माहौल चाहिँ जस्तो देखिन्छ हजुर, अलिकति द्वन्द्व हुन्छ कि भन्ने जस्तो।
दुर्गा प्रसाई बिनाको यो आन्दोलन तातिएला थियो?
हेर्नुहोस्, दुर्गा प्रसाईको हजुरले मैले पहिले पनि कुण्डली हेर्दा के भनेको थिएँ भने तपाईँलाई बार बार म दुर्गा प्रसाईको बारेमा धेरैपल्ट साथीहरूले सोद्धा उहाँको जन्म तारिकहरू सबै हेर्दा म अहिले पनि भन्छु दुर्गा प्रसाईलाई अलिकति तताउनु चाहिँ पर्छ, किन उहाँ बेला बेला निष्क्रिय हुनुहुन्छ भनेको थिएँ, नभन्दै त्यस्तै स्थिति आयो अहिले। अब यहाँ वास्तवमा सत्य तथ्य कुरा नै हामी जनताहरूलाई नै बुझाउनु सक्नु भएन अहिले।
हजुर
हेर्नुहोस्, कुनै पनि मान्छेलाई बन्दी बनाएर त्यो बन्दी पछिका मान्छे तातिँदैन भने त्यो बन्दी हुने मान्छे पनि केही न केही गल्ती हुन्छ।
हजुर हजुर।
मेरो भनाइ के भने नेपालमा हिन्दू राष्ट्र 100% हुनुपर्छ, हुन्छ। दुर्गा प्रसाईको मेरो हिसाबले उहाँले चाहनुभयो भने 2-4 महिनामा निक्लिनुहुन्छ, यदि चाहनु भएन भने 84सम्म सायद भित्रै बस्ने योजना नै हुनसक्छ,
त्यो त्यतिसम्म लम्बिन सक्छ है?
लम्बिन सक्छ। जस्तो रवि सरकै हेरौँ, दुर्गा प्रसाईकै हेऱ्यौँ, उहाँहरूको मलाई लाग्छ नेपालमा अलिकति राजनीति किचलो भयो, अलि स्वच्छ राजनीति हुनुपर्छ।
हजुर,
राजनीतिक दुइटै पक्षको गल्ती हुन्छ, झगडा हुँदा दुइटै पक्षको गल्ती हुन्छ, कहिले एक पक्षको गल्ती हुँदैन। हामी हिन्दू धर्ममा म अहिले भन्दैछु हजुरलाई, रातभरि सर्च गर्छु, PhD गर्छु। नेपालमा ज्योतिषशास्त्र धर्मशास्त्र भन्दा पनि नेगेटिभ विचारधारा र नेगेटिभ भाइब्रेसन एक्टिभ भइसक्यो। हर जनता हर पोलिटिसियन कसैलाई दोष दिनै मिल्दैन, यहाँ हरमा आफूमै गल्ती छ सर।
गल्ती छ है। जस्तै अनि अहिले सामाजिक सञ्जालमा एउटा कुरा आएको छ, जुन समाचार चाहिँ चैतमा दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि त्यति बेला पत्रकार प्रकाश चन्द्र दाहालले कैद गरेको भिडियो एकदम भाइरल हुन पुगेको थियो। उहाँले युट्युबबाट लाइभ स्ट्रिम गर्नुभएको रहेछ। अहिले उहाँलाई 6वटा मुद्दा चलाउने खालको सरकारले निर्णय गरेको छ।
त्यो कुरालाई हजुरले कुन तरिकाले लिनुभएको छ? यो सरकार यो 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 विषयमा सरकार गलत छ कि पत्रकार गलत छ?
हेर्नु, अब कसलाई गलत भन्ने सर, त्यहाँ सिस्टमै गलत छ। हेर्नु, हामीले अहिले विशिष्ट म नेपालको प्रधानमन्त्री खड्गज्यूलाई दिलबाटै हार्दिक दिलबाटै नमस्कार गर्छु, किनभने हाम्रो देशको प्रधानमन्त्री हो। उहाँको विरुद्धमा म बोल्छु भने मेरो पनि केही त्रुटि छ। हेर्नुहोस्, बाउ जति नै गल्ती भयो भने बुवा बुवा हो, आमा आमै हो। त्यहाँ हामीले उसलाई गल्ती देखाउनु भन्दा पनि त्यहाँ के सुधार्न सकिन्छ त्यसमा हेर्ने हो। नेपालमा हर सिस्टम गलत छ, कुनै पनि सिस्टम सिस्टमेटिक छैन। जस्तै तपाईँले अहिले जुन पत्रकार
के यो प्रतिशोध साधेको हो त यो?
हो होइन, प्रतिशोध साध्द भने त्यहाँ सिस्टमै गलत छ क्या।
जस्तै
पत्रकारलाई तपाईँको सिधासिधी भन्दा पत्रकारलाई त्यसरी झुटो अभियानमा चाहिँ हाल्न मिल्दैन, किन पत्रकार भनेको स्वतन्त्र न्याय पक्षको मान्छे हो, ठिक छ।
मिल्दैन, किनभने स्वतन्त्रको कुरा छ नि त।
सरकारवादी पत्रकारहरू हुन्छ, सरकारको समर्थन गर्छ। जस्तै म पनि खड्गौली सरलाई समर्थन गर्न सक्छु चाहिँदो कुरामा, भन्दैमा विपक्षले आएर हामीलाई यो त खड्गौली सरको मान्छे हो भन्न मिल्दैन।
हजुर,
कालोलाई कालो भन्न सक्ने पत्रकारहरूलाई हामीले सम्मान गर्नुपर्छ, पत्रकारलाई इज्जत गर्नुपर्छ, सही पत्रकारलाई इज्जत दिन सक्नुपर्छ हामीले पनि। हेर्नु, जनता कसरी उठ्छन्? अब नेपालको यही त स्थिति खराब छ। नेपालको जनतै उठेको, तपाईँको उठाएको भरमा सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ सर, सुते जस्तो मान्छेलाई उठाउन सजिँदैन। नेपालको जनताहरू यति यति हामीमा निष्क्रिय र यति खराब भयो नि, हर जनतामा एनर्जी पावर छैन सर। एकछिन रक्सी र पैसा दिएको भरमा एनर्जी पावर आउँदैन। म नेपालको सरकारलाई गलत भन्दैन, नेपालको जनता खराब हुन्। म पनि जनतै हो, म पनि खराब छु। तपाईँलाई खराब भन्नुभन्दा अगाडि पहिले मै खराब छु। नेपाली हुन त म इन्डियन भोटर हो, इन्डियन जनता हो। त अब हेर्नुहोस्, नेपालको संसद भवन भनेको मन्दिर हो।
के के कारणले खराब हुनुहुन्छ तपाईँ? हजुर
त्यो मन्दिरमा मिनिमम एजुकेटेड त मान्छे जानुपर्छ, त्यो पोलिटिक्स सम्बन्धी नलेज भएको मान्छे जानुपर्छ। पढ्दै नपढ्ने मान्छेलाई गएर सांसद बनाइदिएको छ, नियम कानुन थाहै नभएको मान्छेलाई गएर सांसद बनाइदिएको छ। इन्सपेक्टरले एउटा यही कुरा हुनु, एउटा इन्सपेक्टरले एउटा हलदार कुटियो नि, त्यो भिडियो भयङ्कर भाइरल भयो।
हजुर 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 हजुर,
त्यो इन्सपेक्टरले कुट्ने के उसको बुवाको देश हो?
होइन।
उसले एउटा प्रहरी विभागभित्र लगेर कारवाही गर्ने बाटो बाटो, मतलब उसले कुटेको होइन क्या, देशमा यस्तो माहौल छ भनेर देखाएको मात्रै हो सर।
ओहो,
मेरो भनाइ हर जनताहरू धर्ममा कट्टर हुनुपर्छ।
यो भिजिट भिसाको कुरालाई लिएर अहिले गृहमन्त्री पनि मुछिनु भएको छ।
ए बाबा
यो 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 के भन्न चाहनुहुन्छ? गृहमन्त्री जस्तो एउटा पदमा बसेको व्यक्तिले यसरी खुलेआम भ्रष्टाचार गर्नु के नैतिकता?
ए सर, तपाईँ एउटा राम्रो
उहाँले त नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो।
तपाईँ अहिले यही त लाजमर्दो कुरो छ। तपाईँ एउटा राम्रो पत्रकारलाई नेपालमा कतिवटा मन्त्री तपाईँलाई थाहा छैन, थाहा छ त? किन थाहा छैन? थाहा छ? 10 दिनमा मन्त्री चेन्ज हुन्छ, 5 दिनमा मन्त्री चेन्ज हुन्छ। इन्डियामा हेर्नुहोस्, अहिले 82 जना क्याबिनेट मन्त्री छन् र लगभग 140-50 जना मन्त्रीमण्डलमा छन् मान्छेहरू। सबै मान्छेलाई धर्म, ज्योतिष, वेद सबलाई आउँछ क्या। मुस्लिम छ भने उसलाई कुरान आउँछ क्या,
शिक्षित शिक्षित जे जे जस्तो भए पनि शिक्षित।
उसले साइन्समा आधार मानेको कुराहरू मात्रै गर्छ।
हजुर।
जस्तै हाम्रो गाउँमा धामी झक्ने भनेको वेद होइन, ज्योतिष होइन। ज्योतिषमा साइन्सलाई पिटिसन गरेर तपाईँको अनुहार, तपाईँको छ कतिपय छ, तपाईँको भाग्य कस्तो छ भने तपाईँको अनुहारलाई पिटिसन गर्ने हो। मैले मेरो भनाइ हर मन्त्री हर जस्तै अहिले किन नेपालमा गृहमन्त्री भ्रष्टाचार मिच्छ त भने त्यहाँ धर्मै छैन क्या। जो मान्छे बिहान बेलुका पूजा गर्छ त्यसले अपराध गर्दैन, किन भगवान्देखि डराउँछ। नेपालमा सिस्टमै चेन्ज गर्न सकेन। जुन दिनसम्म हर नेपालीहरू एजुकेटेड र धर्म सम्बन्धी नलेज हुँदैन त्यो दिनसम्म नेपाल विकसित हुँदैन। हामीले मन्त्रीहरूलाई दोष लाउनु भन्दा तपाईँ हाम्रै गल्ती छ। हाम्रो छोरा अमेरिका अस्ट्रेलिया गएर इङ्ग्लिसमा गीत गाने हामी खुसी हुन्छौँ, घरमा पूजा गर्छ कि गर्दैन हेर्छौँ, हेर्दैनौँ, हेर्छौँ। अरू कुरो हरेक कुरा अमेरिकामा राष्ट्रपति कोही क्रिस्चियन बिनाको भएको छ?
धार्मिक कुरोमा प्रायोरिटी दिनु पर्यो।
होइन, तपाईँको घर विकास हुन नि सर, पहिले तपाईँको घरको डिसिप्लिन राम्रो हुनु पऱ्यो क्या।
हजुर।
बाउ मात छ, छोरो मातेर 50 वटा आइमे लिएर हिँड्छ भने
घरको स्कुलिङ राम्रो भयो भने मात्रै बाहिरको स्कुलिङको राम्रो बनाउन सकिन्छ।
गुड। त्यस कारण घरको डिसिप्लिनै मतलब घर भनेको देशै भयो। देशका मन्त्री राति कहाँ जान्छन्, बिहान कहाँ जान्छन्, बेलुका के कुरा गर्छन्, के खान्छन्।
हजुर, भविष्य देख्ने मान्छे, अरूको भविष्य हेर्ने मान्छे, नेपालको भविष्य के देखिराख्नु भएको छ?
नेपालको भविष्य दिनै पछि अन्धकारमा गइरहेछ। हेर, जति यता एमाले आयो भने त्यही हो, काङ्ग्रेस आयो भने त्यो, राप्रपा आयो भने तिनै मान्छे त हुने यता र उता जाने। हामीले जति नै सत्ता चेन्ज गर्नु भोलि राजै आयो
रासोपा आएको थियो, पत्ता साफै बनाइदिइहाले,
मेरो भनाइ कुनै पनि ठुलो पदमा तिनै मान्छे जान्छन् क्या, बाहिरको मान्छे कोही आउँदैनन्। बाहिरको मान्छे आयो भने त्यही नेगेटिभ सोचाइको हुन्छ। जुन दिनसम्म नेपाल धर्ममा कट्टर भएर हर घरमा गीता महाभारत पढिँदैन, जुन दिनसम्म धर्ममा राम्रो नलेज हुँदैन, त्यो दिनसम्म जुनै सत्तामा आओस्, भोलि माओवादी आओस्, काङ्ग्रेस आओस्, मान्छे तिनै हुने मान्छे तपाईँ मै हो।
तबसम्म विकसित भन्ने छँदै छैन।
तपाईँ हामीलाई घर घरबाट सुधार्नु परोस् क्या। आज हिन्दू राष्ट्र भनेर भनिन्छ नि, हिन्दू राष्ट्र आउँछ आउँदैन कुनै ग्यारेन्टी छैन नि छ त। अब कतिजना मर्छन् भोलि, कतिजना टुट्छन् फुट्छन्, यसको ग्यारेन्टी कसले लिने?
हो, सही।
तर हिन्दू राष्ट्र मेरो हिसाबले आउँछ, 100% हिन्दू राष्ट्र आउँछ।
कुनै डाउट छैन।
जस्तै चैतको कार्यक्रममा, दुर्गा प्रसाईको कार्यक्रममा तपाईँको एकदम अराजक ढङ्ग भयो र प्रहरीले हस्तक्षेप गरेको भन्ने कुरा निस्किएको थियो र त्यही अनुसार अहिले छानबिन गरिरहेछ। जस्तै अब जेठ 15 गते हुने कार्यक्रमलाई हेर्दाखेरि यो सबै कुराको नेतृत्व राप्रपाले लिएको छ।
हजुर।
अब सरकार एक पक्षले हेर्दाखेरि सरकारले यदि अराजक ढङ्गले गयो भने त्यही खालको हामी निर्णय गरेर कारबाही गर्छौँ भनिरहेछ होइन। अस्तिको जस्तै उच्छृङ्खल खालको आन्दोलन भयो भने के को जिम्मेवारी हुने? यो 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 विषयमा को जिम्मेवारी हुने? सरकार हुने कि राजेन्द्र लिङ्गदेन जिम्मेवारी हुने?
मेरो भनाइ के छ भने राजेन्द्र लिङ्गदेन नै मेरो एकदम छिमेकी, हाम्रै मै झापाको मान्छे, हाम्रो दिलबाटै उहाँलाई दिलबाटै धन्यवाद दिन्छु जुन आन्दोलनको नेतृत्व गर्दै हुन्छ। तर उहाँले पनि एक दुईवटा गल्ती गर्नुभयो, उहाँ सरकारमा जाँदै नहुने हो। हेर्नुहोस्, तपाईँ सँगै बसेर खाने अनि यो खाना मिठो भएन भनेर हिँड्नु त अलिकति सुहाएन।
हजुर हजुर,
तर जे गर्नुभयो अहिले राम्रै गर्दै हुनुहुन्छ। तर मेरो हिसाबले उहाँलाई निष्पक्ष तौरले हिन्दू राष्ट्रै हुनुपर्छ भनेर एकदम दिलबाटै लाग्ने हो क्या। जस्तै म यो गम्छा ओढ्छु नि, यो दिलबाटै ओढ्नु पर्यो क्या, मान्छेलाई देखाएको भएर यो भएन र सत्ताको लोभ दिनु भएन।
देखाउटी रूपमा लाग्नु भएन।
आफ्नो जुन जस्तै जुन तपाईँको जस्तै हिन्दू राष्ट्र हुन्छ भने तपाईँ मर्न रेडी हुन्छ भनेर नेपालमा सोध्नुहोस्, 5% पनि मर्न रेडी हुँदैन। म रेडी हुन्छु, ल नेपालमा हिन्दू राष्ट्र हुन्छ भने मेरो यो सबै सम्पत्ति दिएर म मर्न रेडी छु, दिलबाट लाग्नु। जस्तै इन्डियामा योगीहरू कट्टर मुख्यमन्त्री हिन्दू धर्ममा छन्, प्रधानमन्त्री मोदी कट्टर हिन्दू हुन्, यस्तो तरिकाले दिलबाट लाग्नु। जस्तै इन्डिया आज चारौँ शक्तिशाली विश्वमा देश बन्यो, त्यहीबाट सिक्ने हो नि त हामीले। नेपालमा हिन्दू राष्ट्र जस्तै अहिलेको तपाईँले भने जस्तै राजेन्द्र लिङ्गदेनको नेतृत्व जुन गर्दै हुन्छ ठिकै छ, उहाँको नेतृत्व राम्रो छ, उहाँले दिलभर लाग्नु पर्यो र अराजकता भन्नाले सही धर्मले सही तरिकाले आन्दोलन गर्दा राम्रो हुन्छ। कुटपिट मारपाटमा हिंसामा त्यति धर्म आउँदैन, अहिंसा तरिकाले हिन्दू राष्ट्रलाई आन्दोलन गर्नु भन्ने मेरो दिलबाटै उहाँहरूलाई शुभकामना। तर अराजकतातिर लागेर हामीले खड्गोले सर खराब, प्रचण्ड सर खराब भन्नुभन्दा नि तपाईँ हामीमा के गल्ती छ त्यसलाई सुधार्नु चाहिँ राम्रो हो।
समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ठिकै, तपाईँलाई मैले यति रिक्वेस्ट गर्छु कि नेपालमा हर मान्छेमा धर्मको जागरण गरौँ। हुँदै हुँदैन भने संसद भवनबाटै हिन्दू राष्ट्र हुन्छ हुँदैन भोट गरौँ न त, त्यहाँबाट थाहा भइहाल्छ नि हिन्दू राष्ट्र हुन्छ हुँदैन। यसरी भोटतिर गरौँ, देशलाई गृहयुद्धतिर नधकेलौँ। बिस्तारै बिस्तारै नेपाल गृहयुद्धतिर जाँदैछ मेरो हिसाबले। जुन मुस्लिमको बारेमा मैले अस्ति भने त्यो याद गर्नुहोस्, कहिले पनि हिन्दू धर्म भनेको महान धर्म हो। हामीले कुनै पनि धर्मलाई नराम्रो भनेको होइन, तर आफू आफ्नो धर्मलाई एकदम शक्तिशाली रूपले प्रदर्शन गरौँ। हरेक मान्छेले मर्दा लानु केही छैन, एक दिन मर्नै पर्छ, यो कुरो दिमागमा लाउनुहोस्। घमण्ड र रिसबाट कडा तरा गर्नुहोस्। नेपालमा मान्छेहरू पढे, PhD degree गरेछन्, तर उनीहरूलाई रिस र घमण्ड दुई चार पैसा भने म यो भन्ने किन भयो भन्छ उहाँ, किनभने उहाँहरूले धर्मशास्त्र छ।
प्रवृत्तिका मान्छेहरू छन्।
मै नेपाल घुम्न गएँ भने नेपालमा जति मलाई सम्मान पाउँछु र दिल्ली बम्बईतिर वा युरोपतिर जति पाउँछु धेरै आकाश पत्थर फरक पर्छ। जुन मान्छेलाई जुन छ त्यही दिन्छ। तपाईँलाई कसैले मान्छेले तपाईँलाई नराम्रो भन्छ, तपाईँलाई डोमिनेट गर्छ, तपाईँलाई गाली गर्छ भने त्योसँग नरिसाउनुहोस्। उसमा जे छ तपाईँलाई त्यही दियो। कसैले तपाईँलाई इज्जत दिन्छ भने उसँग इज्जत छ भन्ने बुझिनुहोस्। कसैले तपाईँलाई गाली गर्छ भने उसँग भएको सम्पत्ति पनि त्यही हो, तपाईँलाई त्योभन्दा उसले के नै दिन सक्छ। यति भन्दै तपाईँहरूको यो हाम्रो मिसन टुडेबाट बिदा चाहन्छु। तपाईँहरूले कुनै पनि दिन मेरो अफिसमा आउनुहोस्, म ज्योतिष सिकाउँदैछु, बिहान बेलुका ज्योतिषमा अझ हिन्दू धर्म प्रचार गर्छु। यो भनेको मर्दा लाने एउटा धर्म हो। कतिजना साथीभाइले नेपालमा पढेका साथीभाइले के भन्छ भने हिन्दू त इन्डियाको धर्म हो भन्ने हुन्छ, त्यसरी मुस्लिम त पाकिस्तानको धर्म हो नि त, इन्डिया नेपालमा किन लिने, क्रिस्चियन त अमेरिकाको धर्म हो नि त। त्यस्तो होइन। हिन्दू भनेको हाम्रो एउटा सनातन धर्म हो, यसकै एउटा ठुलो धर्म हो। विश्वमा तिनवटा धर्म हो, हिन्दू, मुस्लिम, क्रिस्चियन। हिन्दू एउटा बुद्धको नि, बुद्ध भनेको नि हिन्दूको तिरकै पार्टमा पर्छ। जो रूप पूजा गर्छ त्यो हिन्दू हो, जो रूप पर्दैन त्यो क्रिस्चियन र मुस्लिम हो। त्यसो भन्दैमा अरू धर्मलाई नराम्रो होइन, तर आफ्नो धर्म रक्षा गर्नु तपाईँ हाम्रो हर हिन्दूको कर्तव्य हो। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।
हस्।